गोप्ले दाजु, के पढेर बसिरहेको हौ? तिमीलाई पढेर चाहिँ के फाइदा हौ?
तेरो छेउको त्यो स्कुलको दैलो पनि नदेखेको धुन्धुकारीलाई सोध्न, नपढ्दाखेरि कतिको नोक्सान छ भनेर।
त्यस्तो हेपेर चाहिँ नबोल ल दा, तिम्रो डिग्रीको गाँठ भन्दा चाहिँ अनपढ गाँठ चल्छ, बुझ्यौ?
होइन हौ गोप्ले दाजु, त्यस्तो कुरा नगर न। तिमीलाई त थाहै छ त, अहिले हामी पोलिटिक्समा हिँड्दैछौँ। भोलिको दिनमा ठुलो जनसभा छ, तिमी त जानैपर्छ। त्यही कारण त तिमीलाई दोहोऱ्याउन आएको हामी, बुझ्यौ?
यस्तो खानुसानुहरू सबै भइहाल्छ, हामीसँग जाउँ न भोलि, बुझ्यो?
साला गज्याङ्ग्रे, अनुहार हेर्दा पब्लिक टोइलेटको भित्ताभरि इँटाको टुक्राले छाडा छाडा नक्सा बनाउने, छाडा छाडा लेख्ने तैँहरू हो। पोलिटिक्स सिकाउँछ मेरो छेउमा आएर, राजनीति गर्छ अरे बडा मुलाहरू। ऊ आयो अर्को दुध भाते पनि तैँहरू जस्तो राजनीतिको कुरा गर्नु।
ओ गोप्ले, तँ त रुखमा उब्रेको लास्टको अम्बक जस्तो भएको छ त हौ, कपाल तासेर।
आफू चाहिँ गोलमरिच जस्तो अनुहार बोकेर कहाँ मरेको तँ?
प्राइमेरी स्कुल जस्तो खाली खाली गोजी बोकेर के घरमा बस्छस्? हिँड बरु मसँग पार्टीमा, पर्सि विराट जनसभा छ, जान्छस्? यो झारपातहरू चाहिँ कहाँ गएको फेरि?
होइन हौ दुध भाते दाजु, तिमीले झारपाते चाहिँ कसलाई भनेको?
बिउ खोज्ला जस्तो पो गर्छ त।
के कुरा गरेको दा? दालाई त अघि हामीले आएर भनिसकेको छु, दा त भोलि हामीसँग जान्छ। गाडीहरू सबै फिक्स गरिसकेको छु, पिकअपमा जान्छ नि भोलि दा, खानु बस्नु सबै फ्री छ।
मुला पिकअप अरे। हिँड, मेरो बुलेरो आफ्नै छ, कति कम्फर्ट हुन्छ। हिँड बुलेरोमा।
ओ दाजु, के को बुलेरो? यो गाउँमा जुन पार्टीले विकास गर्दैछ नि, त्योसँग जान्छ।
हामीसँग जान्छ नि दा त।
हामीसँग जान्छ।
दा त हामीसँग जान्छ म छिटो आएको बिहान हामी।
विकास गर्दैछ, त्यही पार्टीसँग हिँड्छ, बुझ्यौ?
ए बस, जामा लाउने तँहरू मेरो घरको अगाडि लापा नपर, ल बस। जामा लाउने सबै बस यहाँ। जामा लाउनेहरू मेरो घर अगाडि लापा पर्नु खेल्छ। तैँहरू जस्तो दाजुभाइहरू काटाकाट गरेर हाम्रो कतिवटा पुस्ता बित्यो थाहा छ तँहरूलाई? अझ लापै परेर तँहरू। कुरा आयो तँहरूको मेरो नेता मेरो पार्टी, मेरो नेता मेरो पार्टी भन्छस् होइन? हेर, तँहरूको नेता को राम्रो छ को नराम्रो छ सबै थाहा छ। तँहरूको नेताले दामी भाषण दिन्छ नि स्टेजमा चढेर, त्यो दामी आमा एक्टिङ गरेको त्यो नेताले, तर त्यो नेतालाई थाहा छैन ऊभन्दा दामी एक्टर आजभोलि जनता भएको छ, बुझिस्? हामी जस्तो साधारण मान्छे भएको छ। ताली त बजाउँछ नि, त्यो तालीको अर्थ छ? हामी हो सबभन्दा दामी एक्टिङ नै अहिले जनताले गर्छ, जनतालाई नसिका, बुझिस्? मलाई को नेता मनपर्छ को मन पर्दैन, मलाई मनपर्ने नेताको नि अफर दिनु पर्दैन तँहरूले, बुझिस्? म आफ्नै गाडी भाडामा जान्छु कि म हिँडेर जान्छु। बडा अफर दिन्छ मलाई पिकअप भ्यानमा लाने। यसले के अरे त्यो कम्फर्टेबल गाडी, के अरे त्यो लामो गाडी, के नाम नाक हेर्न मुला, त्यो के अरे त्यो बुलेरोमा लाने मलाई, मासु भात फ्री छ। र यो कुरा तँहरूको, तँहरू बिचको मान्छे हो, हेर दिमाग खोलेर सुन, तँहरू बिचको मान्छे हो, बुझिस्? तँहरू बिचको मान्छेको परिभाषा पनि छैन, डेफिनेसन बिनाको मान्छे तँहरू। तँहरू समाजको यता न उता, यसको नाम दुध भाते त्यसै रहेको होइन। यसकोमा नि अहिले झन्डा हेऱ्यो भने तिन चारवटा छ, पार्टी अनुसारको झन्डा छ। जुन चाहिँ पार्टी आयो त्यसमा कुद्यो, अस्तित्व छ तेरो? तेरो त छोरी पनि छ। भोलिको दिनमा स्कुलमा छोरीलाई तेरो बाउले के काम गर्छन्, के भन्छस् तैँले? यति यति दारी पारेर त्यो पार्टीको पछाडि हिँड्छ भन्छस्? तँ त पढालेखा मान्छे, 12 कति क्लास पढेको तैँले, यसलाई सक्दैन सम्झाउनु? तँहरूको यो बल तागत तुजुक छ नि, एउटा समाजको पोजिटिभ सकारात्मक कुरामा लगा त, समाज कहाँ फुलेर फलेर जान्छ। यो कहिलेसम्म, यसको भ्यालिडिटी कहिलेसम्म हो तेरो? 10 साल, 20 साल, त्यहाँदेखि उता के गर्छस्? तँ जस्तोहरूले गर्दा नानी बिग्रिन्छ, तेरो आउँदो जेनेरेसन कसरी सस्टेन हुन्छ भन त? त्यो नानीलाई के दिन्छस् तैँले? मैले त्यसै भनेको नि, तँहरू बिचको मान्छे हो, तँहरूको परिभाषा छैन, डेफिनेसन छैन, बुझिस्? हामी जस्तो साधारण मान्छेलाई उस्काउनु नआइज। साधारण मान्छे अहिले साधारण छैन, कङ्ख भइसकेको छ। हामीलाई जो पार्टी मनपर्छ, जहाँ जानु छ हामी त्यहीँ जान्छौँ। अफर दिन्छ मासु भातको। तँ जस्तो बिचको मान्छेहरू मेरो घरमा आउनु छैन है, जाइहाल। अहिले जा तँहरू घर, जा तँहरू। अनुहार नदेखा मलाई। अफर दिन्छ यहाँ लापा पर्ला जस्तो भएर औला साबुन। हो नि गोफ्ले दाजु, हामी त बिचको मान्छे, हाम्रो परिभाषा छैन। ठिक भन्यो, हामी जस्ताले के संस्कार दिनु? हामी जस्ता बिचको मान्छेको परिवार लथालिङ्ग छ। हामी लड्छौँ, हामी मर्छौँ, अनि हामी नै शहीद बन्छौँ। हाम्रो इतिहास कसले लेखिदिने गोफ्ले दाजु? हाम्रो कथाले कहिले न्याय पाउने? हो गोफ्ले दाजु, हामी त साँच्चै बिचको मान्छे, हामी त साँच्चै बिचको मान्छे।